जन्म दिने आमा र बा छैन, बा छैन, बाँकी जीवन कहाँ जान्छ थाहा छैन।
दर्शकबिन, आजको भिडियो एकदमै मार्मिक र भावुक रहेको छ। साँच्चै भन्नुपर्दा दर्शकबिन, म यो भिडियो तयार गर्दै गर्दा आफै भावुक भएको छु। आजको भिडियोमा सुप्रिम मल्ल बाबुले चर्चित केही नाम चलेका कलाकारलाई भावुक भकानिँदै दोहोरी घरमै रुवाएका केही शब्दलाई जोड्ने प्रयास गरेका छौँ। हुन त सुप्रिम मल्लको जति चर्चा गरे तापनि सायद कमै हुन्छ होला। प्रायःजसो उनका भिडियोमा गायक गायिकाहरूलाई हँसाएर भुतुक्कै बनाउने गर्दछन्। तर आजको भिडियोमा हामी सुप्रिम मल्लले गायक गायिका भन्दा पनि रोदी घर नै रुवाएका केही शब्दलाई समावेश गरेका छौँ। दर्शकबिन नमस्कार, म दिपेश खनाल स्वागत गर्न चाहन्छु हाम्रो दिपेश खनाल युट्युब च्यानलमा। भिडियो जानकारीमूलक रहनेछ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै भएको बेल आइकनलाई पनि दबाइदिनुहोला। आउनुहोस्, ढिला नगरी भिडियोतर्फ लागौँ। भिडियोको सुरुवात गरौँ सुप्रिम मल्ल र टिका सानुको यो रुहाउने दोहोरीबाट। दर्शकबिन, साँच्चै भन्नुपर्दा यो गीत मात्र नभई समाजमा घटेको यथार्थमा समर्पित भएको दोहोरी हो। दोहोरीको कथावस्तु टिका सानु आमा हुन्छन् भने सुप्रिम मल्ल छोरा। यो गीतको कथामा छोरा सुप्रिमलाई छोडेर टिका आमा कुवेत पैसा कमाउन गएकी हुन्छन्। यतिकैमा सुप्रिम मल्ल बाबुले रुँदै तिमी बिना शून्य भो गाउँघर, कि त आमा फर्केर आऊ घर भन्दै गर्दा टिका सानु भक्कनिँदै रोएकी छन् र यस्तो जवाफ दिएकी छन्। बाँकी सबै दोहोरीबाटै।
ए तिमी बिना शून्य भो गाउँ घर, कि त आमा फर्केर आऊ घर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला।
हे ऋण तिर्नु छ पर्ने छ घर किन्न, आधा बाटो आइसके फर्किन्न, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो।
यस्तै सुप्रिम मल्ल बाबुको जयन्त मगरसँग पनि निकै भावुक हुँदै गाएका छन्। दर्शकबिन, यो दोहोरीको कथा पनि हाम्रो गाउँघर पहाडतिर धेरै दिदीबहिनीहरूले भोगेका भोगाईहरू शब्द समर्पित भएका छन्। यो दोहोरीको कथामा सुप्रिम भाइ हुन्छन् भने जयन्त दिदी। दिदीभाइको प्रसङ्गमा दोहोरी चल्दै गर्दा जयन्त निकै नै भावुक हुँदै भकानिएकी छन्। जयन्त बिहे गरेको धेरै वर्ष पनि माइतीलाई नसम्झिँदा सुप्रिम भाइ एकदमै दुखी हुँदै धनी भयो के सम्झिन्थ्यौ र दुखी भाइलाई भन्दै गर्दा जयन्त भक्कानिँदै सुप्रिमलाई यस्तो जवाफ दिएकी छन्। बाँकी सबै दोहोरीबाटै।
ए हाम्रो मतलब के होला र आँगन पोली गइसक्यौ, धनी घरमा पुगेपछि ठुली भइसके।
हे झल्को मात्रै आइरहन्छ जता, हे झल्को मात्रै आइरहन्छ जता जाऊ जे गरौँ, छिट्टै आउन मन लागेको छ तर के गरौँ, छिट्टै आउन मन लागेको।
सुप्रिम र पर्व राईको यो लाइभ दोहोरी पनि एकदमै मार्मिक रहेको छ। यो दोहोरीको कथा पनि एकदमै भावुक रहेको छ। दर्शकवृन्द, साँच्चै भन्नुपर्दा आजको समयमा पनि बाबु या आमाले छोडेर सौतिलो बाबा सौतिलो आमा धेरैले बेहोर्न परेको छ। यस्तै कथा समर्पित भएको छ यो दोहोरीमा। सुप्रिमको पर्वा सौतिलो दिदी हुन्छन्, तर पनि सुप्रिमले धेरै नै माया गर्छन्। पर्वा बाबा र सौतिलो आमाले गाली गर्दा एकान्तमा गएर धुरु धुरु रोइरहेकी हुन्छन्। सुप्रिमले एक्कासी देखेपछि आमा दुईटा भए पनि बाबा एउटा होइनन् र बाबाले दिदी तिमीलाई माया गर्दैनन् र भन्दै गर्दा सुप्रिमले पर्वा भावुक हुँदै भकानिएकी छन्। बाँकी सबै दोहोरीबाटै आउनुहोस् हेरौँ।
आमा एउटै नभए नि बाबा एउटै होइनन् र, आमा एउटै नभए नि बाबा एउटै होइनन् र, बाले तिमीलाई दिने माया दिएका छैनन् र। ए जन्म दिने बाबा पनि बाबा जस्तै भएको भए, जन्म दिने बाबा पनि बाबा जस्तै भएको भए, त्यसै किन दुखी हुन्थे माया पाएको भए, त्यसै किन दुखी।
यस्तै सुप्रिम र मेनुका खनालले पनि मनै छुने दोहोरी गाएका छन्। यो दोहोरीमा मेनुका खनाल आफूलाई ठुलो चोट परेपछि बहकिँदै एकान्तमा गएर हकान्नी हकान्नी रहेकी हुन्छन्। यतिकैमा मेनुकाको भेट हुन्छ सुप्रिमसँग। सँगै बसेर एकअर्काले दुःख साट्ने प्रसङ्गमै दोहोरी अगाडि बढ्दै गइरहेको हुन्छ। यता सुप्रिम पनि बाबुआमा नभएका एक्लै अनाथ हुन्छन्। सुप्रिम बहकिँदै जन्म दिने आमा र बा छैनन्, बाँकी जीवन कहाँ जान्छ थाहा छैन भन्दै गर्दा मेनुका भकानिँदै आँसु नै रोक्न सकेकी छैनन्। बाँकी सबै दोहोरीबाटै। दर्शकबिन, भिडियो हेर्दै गर्दा मन परेको छ भने एक लाइक अवश्य पनि गर्नुहोला।
जन्म दिने आमा र बा छैन, बा छैन, बाँकी जीवन कहाँ जान्छ थाहा छैन। मेरो अभाव कसैले
मेरो पनि न घरमा बुवा छ हो बुवा छ, यही पीडाले धरधरी रुवा।
यस्तै सुप्रिमले अस्मिता डल्लाकोटीलाई पनि भावुक बनाएका छन्। दोहोरीको कथावस्तु अस्मिता आमा हुन्छन् भने सुप्रिम छोरा। अस्मिताले दुई सन्तानलाई जन्म दिएपछि छोडेर गएकी हुन्छन्। छुटेको धेरै वर्षपछि आमा छोराको जमक्क भेट हुन्छ। अस्मिताले घर के गर्छन्, बाबाले के गर्छन्, कस्तो गर्छन् तिमीलाई भन्दै सोध्दै गरेकी हुन्छन्। सुप्रिम भक्कानिँदै भाइले आमा खै भन्दै सोध्दै गर्छ। बाबाले मलाई कपडा खोलेर पिट्ने गर्छन्, बाबाले मलाई पिटेका धेरै ठाउँमा दागहरू छन् भन्दै गर्दा अस्मिता भावुक हुँदै भकानिएकी छन्। दर्शक पनि साँच्चै भन्नुपर्दा यो दोहोरी पनि धेरैको जिन्दगीमा वास्तविक समर्पित छ भन्दा फरक पर्दैन होला। दर्शकबिन, भिडियो मन परेको छ भने एक लाइक गरी हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। बाँकी सबै दोहोरीबाटै।
कुट्छन् मलाई कपडा खोल्देर, कपडा खोल्देर, डामै डाम्छ चुरोटले पोल्देर।
निकाल्या हुन् त रोगी भैस भनी, त रोगी भैस भनी, काट्छु भन्थे छोरोलाई लैस भनी, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो।
दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। आजको भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला।
यो भिडियोले हजुरको मन छोएको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। साथै हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। फेरि भेट्नेछौँ यस्तै रमाइलो भिडियोको साथमा। अहिले पनि छुट्न चाहन्छौँ। धन्यवाद।